एकदम हतार छ, म त निस्किनु। बोलिदेऊ न।
पनि खिच्दा हुन्छ।
सानो
छानु छानु मान्छे। कसरी नानीहरूलाई भेट्नुभयो, भावनालाई, नानीलाई?
ए, उनीहरूलाई मैले यस्तै युट्युब च्यानलबाट भेटेको।
हजुर, हजुरलाई।
सुरुमा त म देख्दा त पत्याउँदै पत्याइनँ क्या मैले त।
हजुर
११ वर्षको बच्चाले बच्चा जन्मायो अरे भनेपछि my God, यो कसरी भयो होला जस्तो भयो होइन।
हजुर।
अनि दुई तिनवटा इन्टरभ्यू हेर्दै गएँ हेर्दै गएँ, नभन्दै हो रहेछ।
होइन, कसरी चाहिँ प्रेम सम्बन्ध सुरु भयो तपाईँहरूको? अहिले त आमा पनि भइसक्नु भएको छ, नानी 3 महिनाको पनि भइसकेको छ। नानीको नाम चाहिँ के राख्नुभयो?
सुषमा। भने बिचरा बच्चाहरू सानसाना बच्चामा बच्चा जन्माएका होइन, उतातिर एकदम बिजोको अवस्था हेर्दाखेरि एकदम दयनीय, हेर्दै माया लाग्दा त्यस्ता थिए।
हजुर
अब सहयोग त्यस्तो खासै त्यस्तो आएको त छैन, मैले मागेको पनि छैन होइन।
हजुर
अहिले सबै मैले आफ्नै खर्चले उनीहरूलाई पढाउने हुर्काउने जिम्मा लिएको भएर मैले त्यस्तो अरूसँग त्यस्तो सहयोगको अपिल चाहिँ गरेको छैन।
हजुर
म चाहिँ 2 महिना अगाडिको इन्टरभ्यू हेर्ने, मभन्दा पहिला सायद उहाँहरू हुनुहुन्थ्यो होला फ्री फुर्सदमा बस्नुभएका। म त आफ्नो एउटा व्यवसाय चलाएर बसिरहेको मान्छे हो होइन, म एकदमै बिजी हुन्छु।
हजुर हजुर
2 महिना अगाडि उहाँहरूले पनि देख्नु भएको थियो, चाहेको भए उहाँहरू पनि सायद भाइरल हुनुहुन्थ्यो होला। भाइरल हुनको लागि भन्ने कुरा भाइरल चर्चा परिचर्चा कहिले कहाँसम्म हुन्छ बिस्तारै उहाँहरूले पनि देख्दै जानुहुन्छ।
हजुर
किनभने भोलिको दिनमा मैले यत्रो आज नाम कमाएँ, भोलिको दिनमा मैले गिराउनु छ भने त्यो किन गर्नु परेको छ र मलाई? त्यो छैन नि त।
हजुर
मान्छेले सकुन्जेल आफ्नो बुद्धि विवेकले भ्याएसम्म आफूले गर्दा अरूलाई राम्रो हुन्छ भने त्यो हामीले गर्नुपर्छ जस्तो लागेर मेरो मनमा जे लागेको मैले त्यही गरेको। र अरूले मलाई भन्ने नभन्ने, अरूले गुनासो गर्ने नगर्ने, मलाई अरूले केही कसैको केही फरक पर्दैन। मेरो बाबा मम्मीहरूले सपोर्ट हुनुहुन्छ होइन, मेरो रिलेटिभ मसँग सपोर्ट गर्नुभएको छ, मलाई सपोर्ट गर्नुभएको छ, हुनुहुन्छ, धेरै हुनुहुन्छ। कम्तीमा पनि अहिलेसम्म त मलाई 3 करोडमा 1.5 करोड माथिले त मलाई चिन्नु भएको छ होला जस्तो फिल हुन्छ मलाई चाहिँ होइन।
हजुर। मेसेज के आउँछ?
मेसेज एकदम राम्रो छ, सबैजनाले सपोर्ट गर्नुभएको छ, यस्तो राम्रो काम गर्नुभयो रहेछ, हामीलाई खुसी लाग्यो, यस्तो भाइ बहिनी ल्याएर राख्नुभएको छ, अझै राम्रो काम गर्दै जानुहोस्, हामी छौँ, केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने हामीलाई भन्नुहोस् भन्नुभएको छ सबैजनाले।
हजुर।
त्यो त म मेरो साथ हर हमेसा उनीहरू मेरो साथमा रहन्जेल, मेरो छोरीको विवाह नहुन्जेल, उनीहरू बुढाबुढी नहुन्जेल, म नमरुन्जेलसम्म त साथ दिन्छु त मैले भनेको छु। एकदम हतार छ, म त निस्किनु।
त्यही त, उसको मम्मी त राख्नु परिहाल्यो नि, हामी उहाँदेखि आएको छौँ अनि मम्मी बिना त।
मम्मी बिना मरिहाल्छ।
भावना बोलिदेऊ न। मामु भन्छ त।
सुशीला अरे के?
छानो छानो, म कान्छा माइतम। छानो ए छानी छानी, खै त आज कुरा नगर्ने, आउन भावना छिटो।
नानी खेलेको पनि खिच्दा हुन्छ।
छानो
छानु छानु मान्छे
भुइँमा बच्चा।
सुताइदिने हो कि ल। तिनैजनालाई स्वागत छ, सानो नानीलाई पनि स्वागत छ अरे।
धन्यवाद।
मैले स्टार्टबाटै हजुरले सोध्न चाहेँ हजुरलाई होइन, कसरी नानीहरूलाई भेट्नुभयो, भावनालाई, नानीलाई?
ए, उनीहरूलाई मैले यस्तै युट्युब च्यानलबाट भेटेको, टाइम्स खबर र उमङ्गबाट।
हजुर
अनि भावनाको सुरुमा इन्टरभ्यू हेरेको, ऊ जन्मेको कति 1 महिना अगाडिको एउटा इन्टरभ्यू हेरेँ उमङ्गबाट पनि, उमङ्गबाट चाहिँ नन्द भाइको, अनि टाइम्स खबरबाट हेर्दाखेरि इन्टरभ्यूमा देखेर अनि गएको।
हजुर हजुर। हजुरले इन्टरभ्यूमा देख्नु त भयो, तर के लाग्यो त्यो त्यतिखेर हजुरले इन्टरभ्यू देख्दाखेरि चाहिँ मैले चाहिँ लिएर आउँछु भनेर कसरी चाहिँ हजुरले सोच्नुभयो?
अब यस्तो भयो, सानो नानीदेखि नानी बच्चादेखि सबैलाई माया त लागिहाल्छ नि होइन। अनि त्यसपछि त्यहाँ चाहिँ नन्दले मलाई काम दिने मान्छे भइदिए हुन्थ्यो, मेरो बच्चा हेरिदिने मान्छे, यसरी श्रीमतीलाई पढाइदिने मान्छे भएदेखि म जान्थेँ, काठमाडौँ बस्न मन छ भनेर सुने भएर।
हजुर हजुर
अनि मेरो पनि अब यहाँ आफ्नो हुन्छ नि, आफ्नो छुट्टै सानो बिजनेस थियो। अनि प्लस यस्तो यस्तो काम छ भाइ, अब काम गर्न त त्यति खासै पर्दैन, तर छोरीलाई चाहिँ हेर्ने जिम्मा म लिन्छु, सानी छोरीलाई भावनालाई पढाइदिन्छु, तिमी जान्छौ त भने। अनि बाबु आयो हेर्नलाई, अनि त्यसपछि आएर हेरेर चित्त बुझाएर उनीहरू आयो, म लिन गएँ।
हजुर। हजुर, त्यतिखेर न्युजमा भनौँ न ११ वर्षको नानीले चाहिँ एउटा नानी जन्मायो भन्ने खालको एकदमै भाइरल भइरहेको थियो होइन। त्यतिखेर हजुरले त्यो देख्दाखेरि चाहिँ ११ वर्षको नानीले चाहिँ कसरी चाहिँ आमा बन्न सक्यो होला भन्ने खालको के लाग्यो त्यतिखेर हजुरलाई?
सुरुमा त म देख्दा त पत्याउँदै पत्याइनँ क्या मैले त।
हजुर
११ वर्षको बच्चाले बच्चा जन्मायो अरे भनेपछि my God, यो कसरी भयो होला जस्तो भयो होइन।
हजुर
अनि दुई तिनवटा इन्टरभ्यू हेर्दै गएँ हेर्दै गएँ, नभन्दै हो रहेछ। अनि पछि उसको मम्मीहरूलाई, उसको फ्यामिलीमा सबैजना सब कुरा गरेँ, अनि उता गाउँतिरको मान्छेहरू सबैजना कुरा गरेर सोधेँ। अनि सबैजनाले म यसरी ल्याउँछु भनेपछि उहाँहरू पनि राजी खुसी हुनुभयो अनि मैले लिएर आएको।
हजुर, उहाँबाट त खुसी हुनु भएन नानीको घरतिरबाट, तर हजुरको फ्यामिलीमा के भन्नुभयो, कसरी कुरा राख्नुभयो?
मेरो फ्यामिलीमा नि त्यो टाइममा चाहिँ हाम्रो हजुरआमाको पुण्यतिथि थियो क्या, श्राद्ध भइरहेको थियो अनि पण्डितजी नि आउनुभएको थियो।
हजुर
अनि त्यो बेलामा अनि मैले उनीहरूको इन्टरभ्यू मेरो बाबाहरू घरमा सबैलाई देखाइदिएँ त्यही दिन। अनि कुरा गरेँ, बिहान जस्तो कुरा गरेँ, भोलिपल्ट बिहानै त्यसको 2 दिन पछाडि म लिन गएको।
हजुर
अनि बाबा मम्मीलाई यस्तो यस्तो रहेछ अवस्था, एकदम गाह्रो रहेछ ड्याडी मम्मी, म लिन जान्छु, म जाऊँ भनेर भनेँ होइन।
हजुर।
अनि त्यो भनिसकेपछि हुन्छ ल जाऊ न त लिएर आऊ भन्नुभयो। अहिले खुसी हुनुहुन्छ सबैजना।
ओके, मैले भावनालाई पनि सोध्न चाहेँ होइन, कसरी चाहिँ प्रेम सम्बन्ध सुरु भयो तपाईँहरूको,
खायो।
के भन्छ के भयो
भनिदिनुहोस्। अहिले त आमा पनि भइसक्नु भएको छ, नानी 3 महिनाको पनि भइसकेको छ। नानीको नाम चाहिँ के राख्नुभयो?
सुषमा।
सुषमा राख्नुभयो। कसको चोइस हो? दुईजना श्रीमान श्रीमती मिलेर नै सुषमा राख्ने भन्नुभएको कि के भयो?
होइन, नारायण।
नारायणको नाम भनेपछि पुरेतले दिएको नाम चाहिँ सुषमा हो, बोलाउने नाम राख्नु भएको छैन अझैसम्म?
त्यो सुषमा हो।
ए सुषमै राख्ने? ल ठिक छ। हजुरको प्रेम सम्बन्ध कसरी सुरु भयो स्कुलमा, कति क्लासदेखि? अहिले भर्खर 11 वर्षको हुनुहुन्छ हजुर, 12 लाग्नुभयो होइन, 12 लाग्न आँट्दै हुनुहुन्छ। कति वर्षसम्म प्रेममा भएर विवाह गर्नुभयो?
बिहे भएको छैन नि।
भन्नाले जे होस् नानी त भइसकेको छ नि त,
नानी त भयो, बिहे भएको छैन। अब
भनिदिनुहोस् नलजाइकन, सबैजना जान्न चाहँदै हुनुहुन्छ होइन, कसरी भयो भनेर होइन। कुन स्कुलमा पढ्नुहुन्थ्यो, स्कुलको नाम?
सरस्वती आधार।
हजुर,
कहाँ हुन्छ गणेश होला नि?
अहिले नै उता बर्दिया।
ए उता।
ए यता पनि पढ्दै हुनुहुन्छ? यताको त अहिले हामी जोड्नेछौँ होइन। उहाँ स्कुलमा दुवैजना एउटै क्लासमा हो? एउटै क्लासमा। अनि कति क्लासदेखि प्रेममा पर्नुभयो हजुरहरू?
छ।
6मा। अनि अहिले चाहिँ कतिमा हुनुहुन्छ?
8।
8मा हुनुहुन्छ। भनेपछि 2 वर्ष हुन लागेछ होइन। सुरुमा कसले प्रपोज गरेको भन्नुहोस् न? उहाँ त लजाउनु भएन, दिजूलाई थाहा होला।
मलाई नि थाहा छैन, त्यो 1 वर्ष अगाडिदेखि चाहिँ कुराकानी हुन्थ्यो, यसो भेटघाट हुन्थ्यो भन्ने कुरा हो।
कति क्लासदेखि?
म त सोद्धाखेरि नि भन्दैनन्, दुवैजना सोध्न त सोध्छु होइन, भनिरह हुँदैनन्।
हजुर
अब त्यो 1 वर्ष 1-1.5 वर्ष अगाडिदेखि चिनजान त्यस्तो थियो भन्थ्यो।
हजुर। त्यतिखेर अब उहाँले त अब बोल्न चाहनु भएन, लजाइराख्नु भएको छ होइन। घरतिर चाहिँ कस्तो खालको रहेछ उहाँहरूको घरतिरको इन्भाइरोमेन्टहरू?
इन्भाइरोमेन्ट त अब सबै त्यस्तै त हो नि, बिचरा बच्चाहरू सानसानो बच्चामा बच्चा जन्माएका होइन, उतातिर एकदम बिजोको अवस्था हेर्दाखेरि एकदम दयनीय, हेर्दै माया लाग्दा त्यस्ता थियो।
हजुर
अब उसको घरमा चाहिँ ठिकै उसको बाबा मम्मी अनि सानो बहिनी रहेछ, नन्दको चाहिँ आमा हुनुहुँदो रहेछ होइन, अनि उसको दिदीसँग बसेको रहेछ नन्द चाहिँ।
हजुर
अनि अब अहिले चाहिँ मसँग यता छ। एकदम अवस्था नाजुक थियो बिचरा।
हजुर। त्यसो हजुरले उहाँको मम्मीलाई पनि त सोध्नुभयो होला नि त म लिएर जान्छु भन्दाखेरि, अनि उहाँको श्रीमानको घरतिरबाट केही सपोर्ट रहेनछ कि के रहेछ कुरा?
सबैजनालाई सोधेको। उसको अब के सपोर्ट गर्नु, बिचरा बुबाले दोस्रो विवाह गर्नुभएको रहेछ, दाइ पनि त्यस्तै दुःख गर्नुपर्ने।
हजुर
अब केही उसले अब कसले के सपोर्ट गरे पनि बिचरा मनमा छ, अब त्यही त हो नि, व्यवहार उतार्न नसक्ने टाइपको त्यस्तो थियो।
हजुर। दुईजनालाई यहाँ लिएर आइसक्नु भएको छ, उहाँहरूको बानी व्यवहार कस्तो खालको छ, स्वभावहरू?
अहिलेसम्म त सबै राम्रै छ, नर्मलै छ, दुवै सबैजना खुसी छन्।
हजुर।
अब भोलिको दिनमा त भोलि नै थाहा हुन्छ।
अहिले यहाँ लिएर स्कुल पनि एडमिसन गरिदिइसक्नु भएको छ हजुरले होइन?
एडमिसन भइसक्यो, स्कुल पनि गइरहेछन्।
सबै आफ्नै खर्चले गरिराख्नु भएको छ, सहयोग कतिको आइरहेछ?
ओ नो, सहयोग त्यस्तो खासै त्यस्तो आएको त छैन, मैले मागेको पनि छैन होइन।
हजुर
अहिले सबै मैले आफ्नै खर्चले उनीहरूलाई पढाउने हुर्काउने जिम्मा लिएको भएर मैले त्यस्तो अरूसँग त्यस्तो सहयोगको अपिल चाहिँ गरेको छैन।
हजुर। जस्तो तपाईँले धेरै इन्टरभ्यू दिइसक्नु भएको छ होइन, मैले 2-3 वटा इन्टरभ्यूमा चाहिँ भनौँ न कमेन्ट्सहरूमा चाहिँ के भनिरहेको सुनिरहेको थिएँ भने अहिले चाहिँ सबै पब्लिसिटी खालको हो होइन, सबैजनालाई चाहिँ एकदम भाइरल हुनु छ र यस्तो कामहरू गरिरहेछन् भन्ने खालको कुराहरू धेरै उठाएको छ होइन, तिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई जो क्वेसन गर्नुभयो, जो भन्नुभयो, जो उहाँहरूलाई धेरै धन्यवाद सबैभन्दा सर्वप्रथम चाहिँ होइन, जो मलाई भाइरल हुनको लागि गर्नुभएको मान्छेहरू जसले भन्नु उहाँहरूलाई धेरै धन्यवाद।
हजुर
किनकि धन्यवाद किन दिन चाहन्छु भने म चाहिँ 2 महिना अगाडिको इन्टरभ्यू हेर्ने मभन्दा पहिला सायद उहाँहरू हुनुहुन्थ्यो होला, फ्री फुर्सदमा बस्नुभएका। म त आफ्नो एउटा व्यवसाय चलाएर बसिरहेको मान्छे हो होइन, म एकदमै बिजी हुन्छु।
हजुर हजुर
2 महिना अगाडि उहाँहरूले पनि देख्नु भएको थियो, चाहेको भए उहाँहरू पनि सायद भाइरल हुनुहुन्थ्यो होला। अब म भाइरलै हुन्छु, म सबैले चिनजान गर्छन् भनेर मैले आफै फलो तपाईँहरूलाई पनि त मैले बोलाएको होइन नि त, हजुरहरू मलाई खोज्दै आउनुभएको।
हजुर
अब मेरो घरसम्म सबैजना खोज्दै आउनुहुन्छ भने मलाई दुई चारवटा क्वेसन सोद्धा मैले एन्सर दिन म सक्दिनँ, म बिजी छु, म मन्त्री भने जस्तो टाइपले म भन्दिनँ। आफूलाई लागेको कुरा दुई शब्द बोल्दैमा केही बिग्रिनेवाला पनि छैन। र त्यो क्वेसन गर्नेहरू त्यो आफ्नो मनमा उहाँहरूको स्मरण शक्ति मतलब कतिसम्म क्षमता थियो त्यही क्षमता उहाँहरूले प्रस्तुत गर्नुभएको होइन।
हजुर
र बाँकी रह्यो भाइरल हुनको लागि भन्ने कुरा, भाइरल चर्चा परिचर्चा कहिले कहाँसम्म हुन्छ बिस्तारै उहाँहरूले पनि देख्दै जानुहुन्छ। र कसैले कसैलाई कुनै कुनै कार्य गर्छ भने त्यो देखाउनै पर्छ भन्ने जरुरी थिएन। यो अकस्मात देखिन आएको हो। मैले कुनै पनि मिडियालाई जसले पनि हेर्नुभयो होला, जति पनि मिडियाले मलाई फलो गर्नुभएको छ, सायद 150 200 भन्दा माथि मिडिया आउनु भएको छ, उहाँहरूलाई गएर सोद्धा नि हुन्छ, उहाँहरूले आफूले पनि हेरेपछि बुझ्नुहुन्छ। कुनै पनि मिडियाले आउनुहोस् भनेर मैले फलो गरेको छैन, उहाँहरूले उल्टै मलाई फलो गर्दै आउनु भएको छ।
हजुर
त्यो भएको कारणले गर्दाखेरि अब उहाँहरूको आफ्नो आफ्नो सोच्न सक्ने एउटा शक्ति मानौँ न त्यो। र दोस्रो भनेको हामी कतिको चर्चा परिचर्चामा आउँछौँ भने यो अरूको दुनियाँको लागि भन्दा नि हाम्रो लागि चाहिँ अलिकति भिन्नै पात्र हो हाम्रो लागि चाहिँ। किनभने चर्चा परिचर्चाकै लागि आउने हो भने त यिनीहरू अहिले पनि त्यही जस्तो बर्दियामा थियो त्यस्तै नाङ्गै भुतुङ्गै हुन्थ्यो होला, भावनाले स्कुल पनि पढ्न पाउँदैन थियो होला। मैले ल्याएर बस्न दिएन भने यिनीहरूलाई सबै थोक मैले किन सुम्पेर गर्नु पर्थ्यो र?
हजुर
किनभने भोलिको दिनमा मैले यत्रो आज नाम कमाएँ, भोलिको दिनमा मैले गिराउनु छ भने त्यो किन गर्नु परेको छ र? मलाई त्यो छैन नि त।
हजुर
मान्छेले सकुन्जेल आफ्नो बुद्धि विवेकले भ्याएसम्म आफूले गर्दा अरूलाई राम्रो हुन्छ भने त्यो हामीले गर्नुपर्छ जस्तो लागेर मेरो मनमा जे लागेको मैले त्यही गरेको। र अरूले मलाई भन्ने नभन्ने, अरूले गुनासो गर्ने नगर्ने, मलाई अरूले केही कसैको केही फरक पर्दैन। मेरो बाबा मम्मीहरूले सपोर्ट हुनुहुन्छ होइन, मेरो रिलेटिभ मसँग सपोर्ट गर्नुभएको छ, मलाई सपोर्ट गर्नुभएको छ भने हामी खुसी छौँ। त्यही भएर जति दुनियाँ हामीसँग जल्नुहुन्छ जल्नुहोस्, अझै जल्नुहोस्, अझै प्रगति फेरि पनि देख्न चाहनुहुनेछ, देख्नुहुनेछ, केही समय प्रतीक्षा फेरि गर्नुहोस् होइन। त्यो कुराहरूको लागि बाँकी रह्यो तपाईँहरूको सामु हामीले हात फैलाउँदै हामीलाई दिनुहोस् भनेर हामी माग्न आएका छैनौँ र माग्न पनि नपरोस्, हाम्रो इच्छा छ होइन। सकेसम्म आफ्नै बुद्धि विवेकले आफैले कमाएर खानुपर्छ भनेर एउटा देशमै बसेर पनि केही हुन्छ, एग्रिकल्चरबाट पनि एकदम राम्रो छ भन्ने हिसाबले म एउटा एग्रिकल्चरको पाटो रोजेर एउटा त्यो बाटोमा हिँडेको मान्छे हो। भोलिको दिनमा त्यो शिक्षा मैले अरूलाई पनि दिनुपर्छ। मेरा साना सुषमा, नन्द, भावना भाइ बहिनी जस्तालाई मैले यस्तो शिक्षा दिएर अगाडि बढाउनुपर्छ। म भनेको अहिलेको लागि एक पुस्ता भएँ भने भोलिको दोस्रो पुस्ता मेरो सुषमाले हेर्छिन् भनेर लागि परेको, अगाडि बढेको मान्छे हो। त्यो भएको कारणले गर्दा मलाई यस्ता यो टिप्पा टिप्पणीले केही फरक पार्नेवाला छैन।
सो नराम्रो भन्ने त हुनुहुन्छ नै, राम्रो भन्ने पनि धेरै नै हुनुहुन्छ होइन एकदमै।
राम्रो भन्ने त उहाँहरू अझै राम्रो हेर्न चाहनुहुन्छ, उहाँहरूको लागि त मैले अब मेरो लागि त उहाँहरू पनि भगवान् सरह नै हो होइन। उहाँहरूको साथ सपोर्टले गर्दा नै यो कुराहरू सफल भइरहेछ होइन। एकपछि अर्को मलाई नि एउटा काम गर्ने आँट हौसला मिलिरहेछ, त्यसको लागि त उहाँहरूलाई मैले केही भन्नै पर्दैन होइन। अब सबैभन्दा बढी नै त्यो जल्नेहरू पनि खासै त्यति त हुनुहुन्न जहाँसम्म मेरो नजरमा त सबैले मलाई राम्रै गर्नुभएको छ, राम्रै तरिकाले भन्नुभएको छ, त्यस्तो नराम्रो यस्तो उस्तो त भन्नुभएको छैन। तर होला 100मा एक दुईजना आउनु भनेको कहिलेकाहीँ अब भन्छ नि एउटा एकजना त्यो त आइहाल्छ, त्यो नर्मल कुरा हो।
हरेक कुरामा नेगेटिभ र पोजिटिभ त भइहाल्छ।
त्यो कुरालाई हामीले त्यस्तो ठुलो इस्यु बनाएर लिएको पनि छैन र लिन पनि पर्दैन जहाँसम्म।
त्यस्तो नेगेटिभ चिज भएन भने हामीलाई अगाडि बढ्न गाह्रो पनि त हुन्छ नि होइन।
गाह्रो पनि हुन्छ होइन।
हजुर
त्यो भएको कारणले गर्दा त्यस्तो खासै त्यस्तो हामीलाई चाहिँ केही असर पर्नेवाला छैन।
हजुर।
र त्यस्ता व्यक्ति भनेको फेरि त्यही आउनु नै हाम्रो लागि राम्रो कुरा नै हो नि। फेरि
जस्तो तपाईँले यो काम गरिसक्नुभयो, नानीलाई उहाँबाट, नानी बाबु र छोरीलाई पनि उहाँबाट लिएर आइसक्नु भएको छ होइन, कतिको म्यासेजहरू आइरहेछ हजुरलाई, कल आइरहेछ भनौँ न, राम्रो एकदमै राम्रो काम गर्नुभयो हजुरले भनेर बोल्न खोज्ने खालको मान्छेहरू कतिको हुनुहुन्छ?
हुनुहुन्छ, धेरै हुनुहुन्छ। कम्तीमा पनि अहिलेसम्म त मलाई 3 करोडमा 1.5 करोड माथिले त मलाई चिन्नु भएको छ होला जस्तो फिल हुन्छ मलाई चाहिँ होइन।
हजुर, मेसेज के आउँछ
मेसेज एकदम राम्रो छ, सबैजनाले सपोर्ट गर्नुभएको छ। अब कतिजनाले चाहिँ मेसेज गर्नुहुन्छ, म रिप्लाई दिन पाइरहेको हुँदैन, त्यसको लागि चाहिँ सरी होइन। कति उहाँहरूलाई एकदम होइन सरी।
यहीँबाट केही भनिदिनुहोस् उहाँहरूलाई।
अब मैले सधैँ सदाबार तपाईँहरूले मलाई जति राम्रो सोच्नु भएको छ, मैले पनि हजुरलाई राम्रो सोचेको छु। कुनै दिन त्यस्तो मौका त्यस्तो टाइम परेछ भने फेरि पनि अब त्यो कुराहरू भइहाल्छ। मतलब अब मेसेजहरू रिप्लाई गर्न मलाई कुनै दिन फुर्सद भयो भने मैले गरिदिन्छु, नसकेको बेलामा होइन। अहिले पनि कति हुनुहुन्छ होला एकदमै बढी मेसेज गरिरहने त्यस्तो पनि हुनुहुन्छ हुन त होइन। तर मैले
हजुर, एकदमै बढी मेसेज गर्ने त हुनुहुन्छ, तर त्यहाँ मध्येमा चाहिँ तपाईँलाई एकदमै मन परेको भनौँ न, राम्रो खालको मेसेज गरेको, धेरैले त राम्रै गर्नुहुन्छ सबैले होइन, तर अलिकति हजुरलाई एकदमै टच भएको मेसेजहरू चाहिँ थोरै कसले पठाएको थियो त्यो नामसहित भनिदिन मिल्छ?
टच भएको त्यस्तो त भन्न मिल्दैन होइन। सबैले पठाउनु भएको छ, नाम त अब सबैको तोकेर साध्य हुँदैन होइन।
होइन, त्यही पनि मेसेज चाहिँ
धेरै होइन धेरै हुनुहुन्छ, अब राम्रो नराम्रो जो पनि हुनुहुन्छ एकदम धेरै हुनुहुन्छ। अब अहिले चाहिँ नाम नतोकौँ, धेरै हुनुहुन्छ अझै राम्रो काम गर।
मेसेज चाहिँ के थियो त्यो त भन्न मिल्छ?
यस्तो राम्रो काम गर्नुभयो रहेछ, हामीलाई खुसी लाग्यो, यस्तो भाइ बहिनी ल्याएर राख्नुभएको छ, अझै राम्रो काम गर्दै जानुहोस्, हामी छौँ, केही अप्ठ्यारो साह्रो गाह्रो पऱ्यो भने हामीलाई भन्नुहोस् भन्नुभएको छ सबैजनाले।
हजुर, जस्तै स्कुल पनि एडमिसन गरिदिइसक्नु भएको छ हजुरले, उहाँहरू अहिले सरकारी स्कुलमा हो कि बोर्डिङमा हो?
ऊ सरकारीमा हो, मैले खास बोर्डिङ राखिदिनु खोजेको थिएँ, अनि उसलाई चाहिँ स्टाफ नर्स बन्ने इच्छा थियो कि, अनि त्यो भएको कारणले गर्दाखेरि सरकारीको अहिले अलिक बढी प्रायोरिटी भएको कारणले 8 क्लास पनि भयो, त्यही भएर मैले सरकारीमै राखिदिएँ।
हजुर हजुर
अब सानी छोरी चाहिँ बोर्डिङमै जान्छन्।
हजुर हजुर, 8मा पढिसक्नु भएको छ, अब 2 वर्षपछि एसई दिनुहुन्छ होइन? अनि के अब कसरी गर्ने अगाडि बढ्ने भनेर के सोच्नु भएको छ उसलाई?
उसलाई ऊ अब त्यस्तो त खासै केही सोचेको छैन मैले, सबै कुरा नर्मलै छ, जस्तो सपोर्ट गर्ने मान्छेहरू सबै हुनुहुन्छ होइन, उसलाई राम्रोसँग पढ बस, त्यही हो उसको काम।
हजुर
अब सानी छोरी राम्रोसँग छिटो सकुशल हुर्कियोस्, यही हो प्रार्थना हाम्रो।
हजुर हजुर, धेरै राम्रो राम्रो काम गर्नुभएको छ, लिएर आउनुभएको छ र कहाँसम्म अगाडिसम्म साथ दिन्छु मैले भन्ने खालको केही त सोच्नु भयो होला नि?
त्यो त म मेरो साथ हर हमेसा उनीहरू मेरो साथमा रहन्जेल, मेरो छोरीको विवाह नहुन्जेल, उनीहरू बुढाबुढी नहुन्जेल, म नमरुन्जेलसम्म त साथ दिन्छु त मैले भनेको छु।
हजुर
अब उनीहरूमा पनि भर पर्छ नि त, मैले मात्र भनेर भएन नि त होइन, उनीहरू कतिको बस्न चाहन्छन् चाहँदैनन्, मसँग खुसी छन् कि छैनन्, त्यो कुरामा पनि भर पर्छ।
हजुर हजुर,
म त सधैँ साथ दिन्छु।
म चाहिँ उहाँलाई सोध्न चाहेँ कतिको खुसी हुनुहुन्छ दिजूकोमा आएर?
धेरै खुसी।
गाउँ रमाइलो कि यहाँ रमाइलो?
यहाँ
यहाँ रमाइलो। दिजू कस्तो लाग्छ तपाईँलाई?
राम्रो लाग्छ।
सुरुमा दिजू हजुरलाई उहाँ लिन जाँदाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई? म जाम कि नजाम खालको के भयो त्यतिखेर?
मलाई थाहा थियो अगाडि।
थाहा थियो अगाडि? अनि एकदम खुसी लाग्यो होला? खुसी भएर हुन्छ म जान्छु भन्नुभयो कि दिदीलाई, कि फ्यामिलीले होइन जाऊ भनेर फ्यामिलीले पठाएको भएर आउनुभएको कि आफै खुसी भएर आउनुभएको?
फ्यामिलीले पनि आफू पनि।
अब कस्तो लाग्यो त यहाँ स्कुल छ, स्कुल पढ्नु भएको छ, स्कुलमा के भन्नुहुन्छ? सबैजनालाई थाहा होला नि त छोरी छ भनेर हजुरको, होइन?
थाहा छैन।
थाहा छैन? कसैलाई त्यो भन्नुभएको छैन दिजू?
अह छैन, स्कुलमा मैले खबर गरिदिएको छैन।
थाहा दिएको छैन। हजुर।
स्कुलमा पनि अब दुई चारजना मिडियाहरूले पनि फलो गर्छु त भन्नुभएको थियो, मैले नदिएको, किनभने उसको पढाइमा अलिकति इफेक्ट पर्छ नि त पछि होइन, अब साथीहरूले केही भनिदिएला, त्यही त हो अहिलेको बच्चाहरू, अनि भनेर मैले उहाँहरूलाई केही पनि भनेको छैन।
ए हजुर, कस्तो छ पढाइ?
राम्रै छ अहिलेसम्म त।
राम्रो। हजुर, एग्रिकल्चरमा इन्भल्भ हुनुहुन्छ भन्नुभयो हजुरले होइन? के छ, के पेसा एग्रिकल्चरमा के?
मेरो चाहिँ खास अहिले पोल्ट्रीको छ, कुखुरा पालन हो, अनि त्यसमा चाहिँ गाईहरू कुखुराहरू सबै छ।
हजुर
आफूले पनि पालिरहेको छु, अनि डिलरसिपको काम छ, अरूलाई पाल्न दिन्छु कि मैले, दाना चल्ला सप्लाई गर्छु। अनि मेरो आफ्नो सानो एउटा मिट सप पनि स्टार्ट भइरहेछ, जो चाहिँ सुस्मिता एग्रोको प्रडक्ट चाहिँ हामीले यसो सोचेँ क्या मैले चाहिँ, अब हामीले आफ्नै बिजनेस अगाडि बढाएर गऱ्यौँ भने बरु हामी अरूलाई पनि सहयोग गर्न सक्छौँ, प्लस अरूलाई पनि हेल्प हुन्छ, हामीलाई पनि राम्रो हुन्छ भन्ने तरिकाले अरूसँग हात फैलाएर आज यति सहयोग गरिदिनुहोस् भनेर अपिल गरिरहनु भन्दा क्षणिक आउँछ नि त त्यो कुराहरू भनेको होइन।
हजुर हजुर
2-4 लाख रुपियाँ आएर त्यसले त जिन्दगी चल्नेवाला छैन हाम्रो, त्योभन्दा बरु हाम्रो प्रडक्ट चाहिँ अब निकाल्नुपर्छ बजारमा भनेर हाम्रो अहिले हामीसँग चाहिँ अन्डा र लोकल अन्डा, अनि त्यसपछि अन्डा, लोकल अन्डा, मासु, अनि यो बट्टाइहरू, टर्कीको मासुहरू, त्यस्तो ताजा चिजहरू चाहिँ त्यस्तो प्रडक्टहरू छ होइन अहिले।
हजुर, यसो कसैलाई फ्रेस खान मन लाग्यो भने चाहिँ यहाँ आयो हुन्छ, सम्पर्क गरे हुन्छ दिदीलाई।
फ्रेस खान मन लाग्यो भने यहाँ आयो हुन्छ, आयो भन्दा कन्ट्याक्ट गरे हुन्छ। त्यो चाहिँ मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9843680273 हो, अनि कल गर्दा हुन्छ।
ओके, हजुर,
अब धेरै टाढा त सम्भव छैन होइन, सकेसम्म आफ्नै होम डेलिभरी 5 केजीभन्दा माथि छ मिटको लागि चाहिँ।
कस्तो होम डेलिभरी पनि छ कि के छ? हजुर
अब अन्डाको लागि पनि अब एक क्रेट बोकेर जाने कुरा भएन, एक बक्सा भन्नाले 7 क्रेट हुन्छ।
हजुर
अनि त्यसपछि अब टर्कीहरू भनेको त 10-12 केजीको हुन्छ। टर्कीको मासु चाहिँ अब एकदम राम्रो पनि छ क्या अहिलेलाई, फाइदाजनक पनि छ।
हजुर
यो कोलेस्ट्रोलहरू भएकोहरूलाई चाहिँ एकदम राम्रो छ, बोसोरहित मासु हो, एकदम टेस्टी पनि हुन्छ, राम्रो पनि छ।
हजुर
बिरामीहरूलाई, सुगरहरू भएको मान्छेहरूले पनि नर्मल खान मिल्छ। अनि मैले सुरुवात गरेको 7 भनेपछि 7 वर्ष भयो, 7 वर्ष भयो।
हजुर, कति वर्ष भयो गर्नु थालेको? हजुर
मैले चाहिँ स्टार्ट गर्दा लगभग 150 कुखुरादेखि सुरु गरेको।
हजुर, जस्तो तपाईँ एउटा इक्जाम्पल पनि हुनुभएको छ, विदेशमा नगइकन नेपालमै पनि बसेर केही गर्न सकिन्छ एग्रिकल्चरमा भनेर होइन? एउटा इक्जाम्पल, इन्सपिरेसन, एउटा भनौँ न आइडल मानिराख्नु भएको छ सबैजनाले। कस्तो लाग्दो रहेछ त्यस्तो कसैले भनेर मान्दाखेरि चाहिँ?
त्यो त खुसी लाग्छ नि होइन, सबैजनाले सोध्नुहुन्छ, कतिजना हुनुहुन्छ अहिले पनि मसँग जोडेर काम गर्ने, जो देश विदेशमा रहनु भएको छ उहाँहरू आउनेवाला हुनुहुन्छ, उहाँहरू फर्केर म पनि नेपालमा केही गर्छु भन्नुभयो, त्यो सुन्दा त कस्तो खुसी लाग्छ क्या होइन।
हजुर हजुर,
अब यस्तै गरी एक एकजना दुईजना गर्दै बढ्दै जाने हो नि, हामी एक दिन परिवर्तन गर्न सक्छौँ होइन। हाम्रो एग्रिकल्चरले चाहिँ नेपाल धान्न सक्छ जहाँसम्म मैले देखेको होइन। यहाँको माटो त्यति उर्वर छ होइन, त्यस्तो राम्रो छ, जे होस् जे लगाए पनि फल्छ, जुनसुकै काम जुनसुकै व्यवसाय गरे पनि राम्रो छ, राम्रो हुन्छ, त्यो खुसी लाग्छ मलाई।
थोरै मैले नानीकै कुरा जोड्न चाहेँ होइन। अब हामी अन्तिम अन्तिममा पनि छौँ। नानी आफै 11 वर्षको सानो हुनुहुन्छ होइन, तर नानी जन्मिँदाखेरि चाहिँ कति केजीको हुनुहुन्थ्यो?
2.5 केजी होइन, 2.5 केजी।
हजुर, जन्मिँदाखेरि त्यस्तो केही अप्ठ्यारो गाह्रो?
नर्मल भएको, नर्मल भएको।
नर्मल भएको भनेपछि मान्छे सानो भए पनि होइन, सानो भएर चाहिँ केही फरक नपर्ने रहेछ।
त्यस्तो खोइ फरक नपर्ने रहेछ भनौँ न, थाहा भयो देखियो होइन।
हजुर,
अब आफ्नो आँखा अगाडि यस्तो त्यो हेल्दी बेबी देख्दाखेरि एउटा स्वस्थ आमाले जन्माएको होइन, एउटा परिपक्व आशिषदेखि मलाई त भगवान् जस्तै लाग्छ ऊ पनि होइन।
एउटा चाहिँ भगवान्ले आशिष दिएकै भन्नुपर्छ हामीले।
मेरो लागि त भगवानै हो ऊ पनि। जे कुरा पनि मान्छिन्, ज्ञानी छिन्, मैसँग बस्छिन्, मैसँग सुत्छिन्, मैसँग उठ्छिन्।
भनौँ न लिगली रूपमा त बिहा भएको छैन उहाँहरूको होइन, कहिले सोच्नु भएको छ बिहे गरिदिने?
बिहा भएको छैन।
18-20 वर्ष कटेपछि कि के?
अब ऊ स्टाफ नर्स बनिसकेपछि म अनि भाइ चाहिँ अलिक परिपक्व, ऊ पनि परिपक्व, 21-22 वर्षको उमेर भइसकेपछि चाहिँ गरिदिनु पर्ला।
हजुर हजुर। जस्तो अब हामी धेरै त कुरा गर्न मन थियो, सधैँ अब एकैचोटि अर्कोचोटिलाई पनि कुरा राख्नु पऱ्यो होइन, एकैचोटि नसकौँ। लास्टमा सबैजनाले यति धेरै माया गर्नुहुन्छ, गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद होइन। यस्तै गरी माया साथ सपोर्ट हामीलाई गर्दै जानुहोस्। अझै जति विश्वास गर्नुभएको छ हामी त्यो विश्वास छुट्न दिने छैनौँ, अझै अगाडि बढ्दैछौँ। तपाईँहरूको यो विश्वास यो आँटले गर्दाखेरि नि हाम्रो फेरि अरू नयाँ पाइलाहरू नयाँ कदम चालिरहेको छु मैले पनि होइन। अब कतिको सम्भव छ छैन त्यो चाहिँ अब भोलि नै थाहा, भोलि पर्सिको दिनमै थाहा हुन्छ। अरू पनि हुनुहुन्छ त्यस्ता भाइ बहिनीहरू होइन, जो मैले मात्रै गर्नुपर्छ भन्ने छैन, उहाँहरूले गर्दा पनि हुन्छ। र रह्यो कुरा अब चर्चा परिचर्चा भाइरल यताउति, यो भनेको कुरा अब अहिलेको समय परिस्थितिले ल्याएको चिज हो। जस्तो कि हिजोको दिनमा कुनै पनि ठाउँमा घटना भएर कुहिएर किरा परिसकेपछि पनि थाहा हुन्न थियो भने आज मानौँ एउटा व्यक्ति झुन्डिएर मऱ्यो भने भोलि बिहान 10वटा मिडियाले थाहा पाइसकेको हुन्छ।
हजुर
त्यो टाइम हो, त्यो मिडियाले गराएको भाइरल हो, व्यक्ति आफै हुन चाहेको भाइरल भएर चाहिँ भाइरल हुने होइन होइन।
हजुर
जस्तो पनि जो पनि आउनुहुन्छ अब सुनेरै उहाँहरूलाई पनि अलिकति सबैलाई हुन्छ होइन, एकअर्काको परिपूरक हामी छौँ नि त। मानौँ नयाँ घटना हुनु भनेको पत्रकारको लागि नयाँ चिज हो, मतलब अलिक खुसीको कुराहरू भयो नि त, उहाँहरूको आफ्नो काम त गर्नु पर्यो।
हजुर
अब एउटा मिडियाले ल्याउने अर्कोले फलो नगर्दाखेरि उसले चाहिँ किन ल्याएन भन्ने कुरा उहाँहरूलाई पनि लाग्दो होला। त्यो एकअर्काले फलो गर्ने क्रममा चाहिँ आफै भाइरल हुने रहेछ होइन, मैले मेरो बुझाइमा चाहिँ त्यो भएको कारणले गर्दा त्यस्तो कुराहरू त्यो सानो सानो कुराहरूमा मान्छेले त्यो नेगेटिभ सोचहरू राख्नु भनेको अलिक गलत पनि हो जस्तो मलाई लाग्छ। अरूले गरेको ठाउँमा हामीले प्रोत्साहन गर्नुपर्छ, आफूले सकेसम्म जति सक्छौँ त्यति, र आफ्नो ठाउँबाट आफ्नो क्षेत्रबाट कति गर्न सकिन्छ सहयोग गर्ने गरौँ। मन्दिरमा गएर लाखौँ रुपियाँ चढाएर त्यो पुण्य हुँदैन होइन। जो खान नपाएका बालबालिकालाई एक दुई गाँस खान दिनुहोस् होइन, लाउन नपाएकालाई एक सरो लाउन दिनुहोस्, राम्रोसँग बोल्न नसक्नेलाई एउटा असल शिक्षा दिनुहोस् होइन, झुपडीमा बसेकाहरूलाई अलि असल सानो एउटा बास दिनुहोस्। तपाईँहरूको एक एक कदमले गर्दा उहाँहरूलाई एकदम राम्रो हुन्छ भने आशिष त्यही नै लाग्छ, पुण्य त्यही हो जस्तो लाग्छ मलाई चाहिँ होइन। मैले नै त्यही सोचेर मेरो कदमहरू अगाडि बढाएको। मन्दिरमा दिएको दान भगवान्ले मलाई पैसा दिए भन्दै भगवान् खुसी हुनुहुन्न होइन मेरो विचारमा। त्यो भएको कारणले गर्दाखेरि सबैले सोचौँ होइन, हामीहरू नेपालीको मन भनेको बाहिरी हेर्दाखेरि हामी नेपालीको मन ठुलो पनि छ, तर बेला बेलामा हामी यति सानो मन बनाएर यति खुम्च्याउँछौँ कि त्यो चाहिँ आफैलाई पछि फेरि भन्छ नि त्यो एउटा दुःख लाग्छ कि हेर मैले गरे भने हुने रहेछ भन्ने टाइपको त्यो हुन्छ, फिल हुन्छ हामीलाई।
हजुर।
त्यो कुराहरूबाट चाहिँ हामी बच्ने गरौँ, त्यही भन्न चाहन्छु। धन्यवाद।
अन्तिममा के भन्नुहुन्छ भावनाजीले? यति धेरै माया पाइराख्नुपर्छ सबैजनाले माया गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ माया गर्ने मान्छेहरूलाई?
धन्यवाद दिन चाहन्छु।
सधैँ माया गरिराख्नु भन्न चाहनुहुन्छ अनि धन्यवाद पनि दिन चाहनुहुन्छ होइन? धेरै धेरै धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।